हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। म हुँ सृष्टि र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सबैजना सन्चै छौँ। भोलि त भाइटिका है, ह्याप्पी तिहार सबैजनालाई। अनि भोलिको लागि हामीहरू चाहिँ यहाँ तयारी गर्दैछौँ, सेलरोटीको यो पिठो बनाउँदैछौँ। अनि यसमा चाहिँ यसलाई एकछिन भिजाएर राख्ने भनेर यसरी त्यो हुन्छ नि गाँठा गाँठा खालके, अनि त्यो चाहिँ फुटाएर राख्नुको लागि यहाँ दुईजनाले यसरी बनाउँदैछ। अनि यसलाई चाहिँ एकछिन भिजाउन छोडेर त्यसपछि हामीहरू यसलाई चाहिँ बनाउँछौँ बाहिर आगोमा। अनि भोलि भाइटिका, अनि हिजो अस्ति चाहिँ हामीहरू भैलेनी खेलेको थियौँ नि त, अनि त्यो भैलेनीले पुरा यो हुन्छ नि, अनि निन्द्रा नपुगेर कस्तो अलिक जिउ थकान जस्तो भइरहेको छ हामीहरू सबैजनाको। अनि भैलेनी खेल्दा त हाम्रो बजेको थियो 3, 3:30 भइसकेको थियो। अनि त्यसपछि सुत्दा त अनि बिहान बिहान भइहाल्यो। अनि त्यसैले गर्दा चाहिँ हाम्रो निन्द्रा नपुगेर अलिक जिउ चाहिँ अनि अलिक अल्छी अल्छी भएको छ। अनि त्यसपछि यहाँ हामीहरू सेलरोटीको पिठो बनाएर राख्छौँ। अनि
हाम्रो सेलरोटीको आमाले अघि पिठोहरू यहाँनिर बनाएर राख्नुभएको छ भिजाएर हो। अनि अलिकति फिनी रोटी पनि बनाउँछु भनेर सोचिरहेको छु, अब कस्तो हुन्छ। अनि शुभमलाई चाहिँ भोक लाग्यो अरे, पहिला चाहिँ शुभमलाई खाना दिन्छु। अनि आजको हाम्रो हजुर दिनभर के के गराउँछौँ, सेलरोटी अनि फिनी रोटी। ओके, हेलो भन्यो, गुड मर्निङ। ओके बाबा, गुड मर्निङ। मोटु पत्लु चाहियो अरे। अब चाहिँ शुभम खाना खान्छ, त्यसपछि हामी भेट्नुपर्छ।
हाम्रो यहाँ पिठो पनि मजाले भिजिसकेको छ। तबसम्म मैले शुभमलाई खानासाना खिलाएँ। त्यसपछि खानासाना खुवाएर फेरि हामीहरू सेलरोटी बनाउनुको लागि बाहिर आगो फुक्नु जानुभएको छ आमा। त्यसपछि मैले चाहिँ यहाँ यो पिठोहरूलाई रेडी पारेर बाहिर लाँदैछु। अनि बाहिर चाहिँ अब हुन्छ नि अलिक दिन बित्यो भने चाहिँ हावा लाग्छ पुरा, अनि त्यही भएर रोटी बन्नै दिँदैन। अनि त्यही भएर हामी चाहिँ छिटो छिटो यहाँ रोटी पनि बनाउनुको लागि सुरु गरिसकेको छौँ। अनि यहाँ चाहिँ हामीहरू चाहिँ सेलरोटी बनाएर पनि सक्यौँ। त्यसपछि मैले चाहिँ यहाँ फिनी रोटीको लागि मैदामा थोरै एक चम्ची घिउ हालेँ। त्यसपछि यसलाई मजाले, मैले थोरै बनाएको थिएँ, अनि यसलाई मजाले यहाँ घिउमा यसरी पहिला मजाले मिक्स गरिदिने। अनि यसलाई चाहिँ यसरी पहिला घिउमा मजाले मिक्स गरिसकेपछि थोरै थोरै पानी राख्दै यसलाई रोटीको जस्तै डो बनाएर राखिदिने। अनि यो पिठो चाहिँ म बनाएर राख्छु अहिले दिनमै। अनि यसलाई चाहिँ म बनाउँछु अहिले इभिनिङ टाइममा, साँझको टाइममा बनाउँछु। अनि कस्तो हुन्छ म तपाईँहरूसँग सेयर गर्नेछु। अनि यहाँ चाहिँ फिनी रोटीको लागि डो यसरी बनाएर यसरी छोपेर राखिदिएको छु ढाकेर। यसलाई चाहिँ म बनाउँछु एकैचोटि साँझ। अनि यहाँ चाहिँ फेरि म बनाउँदैछु खुर्माको लागि। अनि यहाँ चाहिँ खुर्माको लागि लिएको छु चामलको पिठो, मैदा अनि सुजी एक एक बटुका, अनि सबै एक एक बटुका लिएको छु। अनि यसमा चाहिँ घिउ राखेर मजाले यसलाई पनि घिउसँग पहिला मजाले यसलाई मिक्स गरेर अनि यसलाई हुन्छ नि पिठोसँग यसरी मजाले मार्नुपर्छ। अनि त्यसपछि यसलाई पनि चिनी अनि पानी हालेर यसलाई पनि मजाले यसलाई चाहिँ नरम नरम डो गराएर राख्यो भने यो सुजी र अनि चामलको पिठो त फुलिन्छ नि त। अनि त्यही भएर यसलाई चाहिँ मजाले अलिक म अझै नरम नरम गरेर बनाउँछु। अनि यसलाई पनि पहिलाको जस्तै डो बनाएर राख्छु। अनि अहिले कस्तो हुन्छ म तपाईँहरूसँग अनि फिने रोटी र खुर्मा रोटी पक्कै पनि सेयर गर्नेछु। हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र जो जो च्यानलमा पहिलोपटक आउनुभएको छ, च्यानलमा पहिलोपटक भिडियो हेर्नुहुँदैछ भने भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब।
यहाँ फेरि मैले चामलको पिठो चाल्दैछु, किन भन्दा चाहिँ यो चामलको पिठो साठो बनाउनको लागि चाहिन्छ नि त फिने रोटीको लागि। अनि कुटेको चामल भयो भने अझै राम्रो हुन्छ। अनि हाम्रोमा त कुटेको चामल थिएन, मैले चाहिँ यहाँ फेरि हाम्रो मिलमा पिनेको पिठो थियो, अनि त्यसैलाई यहाँ चालेर लिइसकेको छु। अनि यसलाई चाहिँ साठो बनाउनुलाई घिउ अनि त्यो पिठोसँग मजाले यहाँ मिक्स गरेर अनि यसले चाहिँ रेडी गर्दैछु साठो। अनि एकछिनपछि कसरी लगाउँछु साठो म तपाईँहरूलाई देखाउँछु। र पक्कै पनि त्यति साह्रो मलाई आउँदैन पनि, तैपनि मैले यहाँ सिक्दैछु आफै घरमा। योभन्दा पहिला पनि बनाएको थिएँ, एक साल बनाएको थिएँ, एक वर्ष। अनि त्यसपछि फेरि अहिले बनाउँदैछु। अब कस्तो हुन्छ तैपनि बनाउनको लागि कोसिस गर्दैछु। अनि यहाँ चाहिँ मैले फिने रोटीको लागि डो यसरी मैले सानो सानो दुईवटा गरेँ। अनि त्यसपछि यहाँ चाहिँ मैले यसरी ठुलो गरेर बेल्छु। अनि त्यसलाई चाहिँ मजाले ठुलो बेलेपछि यो साठो यसमा लगाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले मजाले ठुलो बेलेँ। अनि त्यसपछि देख्नुभयो होला साठो मैले चाहिँ यसमा लगाएँ मजाले। अनि साठो लगाइसकेपछि यसले चाहिँ मैले यसरी रोल गरिदिन्छु। अनि यसले चाहिँ मजाले यसरी अझै एकचोटि रोल गरेकोलाई चाहिँ यसरी रोल गर्दै भित्र मजाले टाइट होस् ताकि यो अझै राम्रो हुन्छ। अनि यहाँ चाहिँ मैले यसलाई यसरी काट्दैछु, सानो सानो पिस गरेर काट्छु। अनि त्यसपछि यसलाई सानो सानो पिस गरेर काटिसकेपछि जस्तो हामीले रोटी बेल्छौँ त्यसरी नै यसलाई बेलेर अनि यसमा चाहिँ डिजाइन दिन सक्छ हामीले बिचमा काटेर है। अनि फिने रोटी रेडी हुन्छ। अनि जानि नजानि म चाहिँ तपाईँहरूसँग सेयर गर्दैछु, कस्तो लाग्छ पक्कै पनि भिडियो हेरेर लाइक कमेन्ट अनि साथीभाइ अनि फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। तब सबैजनाले सेयर गरिदिनु भयो भने मेरो भिडियो तपाईँहरू जस्तै अरू सबैजनाले हेर्न सक्नुहुनेछ। अनि अब चाहिँ यसरी रोटी जसरी बेलेर अनि यसलाई चाहिँ डिजाइन अब आफूलाई कस्तो मनपर्छ त्यही अनुसारको ठाडो ठाडो काटेर अनि त्यस्तो पनि दिन सकिन्छ। यसलाई चाहिँ यसरी बेल्दैछु अब।
भरे पर भनेर अब सबै टाइमले तपाईँले निदाउनु भएछ त मैले कति बोलाएको छु मलाई।
कहिले बोलाउनु?
अघि।
म चाल पाएन।
चाल्नु भयो भर्खर सन्नाका चाबी झारेर मात्रै चाल्नु भयो।
किन बोलाएको?
कत्रो भएको चाल्नु।
हँ?
कत्रो चालेको।
होइन नि कुखुरालाई।
भयो, फोटो पनि गरिदिनु।
रोटी बेलेको बनाइदिनु।
भिडियो अफ गर्नु अब, फोटो गर्नु। फिनी सेतो बनाउँदैन, धेरै डढेछ।
अनि फिनी रोटी बनाएर सकेँ। त्यसपछि मैले यहाँ लिएको छु फेरि खुर्माको लागि। अनि यसरी सानो सानो पिस गरेर बनाएँ है पहिला चाहिँ। अनि यसमा चाहिँ ग्रेटरमा राखेर त्यसमा मजाले तेल लगाएँ पहिला। अनि बिस्तारै यसलाई थिच्नुपर्ने हुन्छ। अनि यसलाई बिस्तारै थिच्यो भने चाहिँ निकाल्नु सजिलो पनि हुन्छ। अनि त्यसपछि यहाँ ग्रेटरमा यसरी मैले बनाइ पनि सकेको छु। फेरि मैले चाहिँ यो काँटावाला चम्ची हुन्छ नि, त्यसमा पनि तेल लगाएँ। फेरि त्यसमा पनि मजाले यसरी बिस्तारै थिच्ने अनि त्यसलाई यसरी मजाले फोल्ड गरिदिने। अनि यो काँटावाला चम्चीको चाहिँ एकदम धेरै राम्रो पनि सेप बनेको थियो। अनि फेरि मैले त्यो चम्चीमा चाहिँ सानो सानो भयो नि त, एकदमै सानो। अनि त्यसपछि मैले चाहिँ फेरि यहाँ ग्रेटरमै लिएर फटाफट बनाउँदैछु। अनि यसलाई चाहिँ सानो ग्यास गरेर पकाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ सबै एकैचोटि बनाएर सक्छु। अनि त्यसपछि म एकैसाथ तेल गरम गरेर त्यसमा राखिदिन्छु अनि बिस्तारै पाक्दै गर्छ।
बनाएर सकेँ हो। अब चाहिँ यहाँ छ फिनी रोटी। फिनी रोटी यसरी रातो बेसी पकाएछु मैले, नभए सेतो हुनुपर्ने यो चाहिँ। अनि म पनि नुहाइसकेको छु गरेँ, यति बेसी गर्मी भयो नि त। अब चाहिँ शुभम र शुभम पर हो बिजी। सक्यो त, झिलिली गरेर। अर्को छ अझै ल्याइदिनु शुभम। आऊ, लाइट त्यस्तो डुम्म गर्दैन, यो झिलिली गर्छ। आऊ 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 छोरा, भोलि त ह्याप्पी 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 तिहार भन्ने, भोलि त तिमी डुम्म गराउँदैन। मेरो काखमा आऊ न, आऊ। यो झिलिलीले बल्छ नि त। शुभमलाई डर लाग्यो अरे पटेका देखेर, त्यस्तो डुम्म गर्दैन हेर है त। डर लाग्यो? लागेन भने त रुम्बीले जान्छ। के भएको तिमी? के भएको तिमी? के भएको तिमी? छोड्नु न। किन हौ? हेर है, अहिले तिमीले अहिले अझै बनाउनु बाबा, अझै बनाउनु बाबा भन्ने हुन्छ नि त्यो हेरेर। हावा लाग्यो नि त। ऊ हेर, ऊ बाबा मास्टर, ऊ देख्यौ? डर लाग्यो नि? देख्यौ? ह्याप्पी दिवाली भनिदिउ न। आऊ। सक्यो। डर लाग्यो? डर लाग्यो? शुभम डराएर भाग्यो अब। आउँदैन। सक्यो अब आउनु। के हुँदैन, आऊ। हापा म हापा गर्छु, क्याच गर्छु यसरी ल। त्यस्तो पाउँछ र? हजुर। किन हौ डर लाग्ने? अलि उता गर्नु यहाँबाट, उहाँ रास्तामा गर्नु, वरिपरि जानु न। ओके। अनि के भन्छ तिमीले? मैं फौजी बनूंगा, फिर फौजी बन्दुक चलाऊंगा भन्छ। हाम्रो चाहिँ यहाँ पटेका, लु पटेका मास्टर भागिहाल्नु है।